अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यज्यूहरूलाई भयो, त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, त्यो परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो। भनिसकेपछि त्यसलाई अवसरको रूपमा लिएर चाहिँ आगामी दिनलाई त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले कस्तो कार्यविधि, त्यो विधानमा चाहिँ के कुराहरू उल्लेख गर्ने भन्ने सम्मको लाइन हेर्न पर्नेछ। त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ, त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ, त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो, अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन। बजेट अभाव मात्र समस्या होइन, आएको बजेटलाई राम्रोसँग तपाईँको परिचालन गर्न नसक्नु पनि त समस्या हो नि त। टेबल टेनिसको के भयो भन्दा हेर्नु न, खेलाडीको भविष्यलाई दाउमा राखेर त्यहाँ विवाद गरेर सङ्गठन हुँदैन। धन्न म यसमा चाहिँ सदस्य सचिवको पनि इम्पोर्टेन्ट भूमिका।